नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को स्वास्थ्य जनसङ्ख्या तथा वातावरण विषयको एकाइ 4 अन्तर्गतको नेपालको जनसाङ्खियक स्थिति र वातावरण एकाइको जनसङ्ख्याको वितरण भन्ने पाठ पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, पाठलाई सुरुवात गर्नुभन्दा अगाडि तपाईहरूलाई पक्कै पनि थाहा छ होला जनसङ्ख्या भनेको के हो र वितरण भनेको के हो। पक्कै पनि अघिल्लो कक्षाहरूमा तपाईहरूले जनसङ्ख्याको बारेमा पढिसक्नु भएको छ। एकैछिन सोच्नुहोस् त, के हो जनसङ्ख्या भनेको? तपाईहरूले ठिक सोच्नुभयो होला। जनसङ्ख्या यानि कि जन भन्नाले मानिस, सङ्ख्या भन्नाले नम्बर, मानिसहरूको सङ्ख्या। भन्नुपर्दा कुनै पनि निश्चित क्षेत्रभित्र निश्चित समयावधिमा बसोबास गरेका मानिसहरूको कुल सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। त्यसमा केटाकेटी, बुढाबुढी, युवा युवती सबैजना पर्ने गर्दछ। यसलाई नै हामी जनसङ्ख्या भन्ने गर्छौँ। त्यस्तै वितरण भनेको के हो त भाइ बहिनीहरू? वितरण यानि कि बाँडफाँड गर्नु, बाँड्नु। अब जनसङ्ख्या कुनै एउटा पर्टिकुलर वस्तु होइन, कुनै एउटा तोकिएको वस्तु होइन जसलाई हामीले बराबर रूपमा सबैमा विभाजन बाँडफाँड गर्न सकौँ। जनसङ्ख्यालाई त्यसरी बाँडफाँड हामी गर्न सक्दैनौँ है। कुनै पनि देशको जनसङ्ख्या, कुनै पनि क्षेत्रको जनसङ्ख्या समान हुँदैन। जनसङ्ख्या चाहिँ कुनै पनि ठाउँको जनसङ्ख्या त्यसको भौगोलिक अवस्था अनुसार जनसङ्ख्यामा विविधता आउने गर्दछ। जनसङ्ख्या विविधता यानि कि जनसङ्ख्याको वितरणमा विविधता आउने गर्दछ। भाइ बहिनीहरू, आजको अब हामी पाठ सुरु गर्न गइरहेका छौँ। आजको हाम्रो यस कक्षामा हामी जनसङ्ख्या वितरण भनेको के हो यसको बारेमा चर्चा गर्नेछौँ। त्यस्तै हामी नेपालमा जनसङ्ख्याका वितरणका आधारहरू के के आधारमा चाहिँ जनसङ्ख्या वितरण गरिन्छ त, नेपालमा वितरण भइरहेको छ नेपालमा, यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। त्यस्तै भाइ बहिनीहरू, असमान जनसङ्ख्या वितरण भइरहेको छ भनेर सबैलाई थाहा छ, कतै धेरै कतै थोरै, समान भएको छैन भन्ने। त्यसैले असमान जनसङ्ख्या किन वितरण भएको छ यसको बारेमा पनि हामी थोरै चर्चा गर्नेछौँ। र नेपालमा जनसङ्ख्याको आकार, पहिलेदेखि अहिलेसम्मको जनसङ्ख्याको आकार कस्तो छ, वृद्धि दर कस्तो छ, के भइरहेको छ, यसको बारेमा पनि हामी थोरै चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, जनसङ्ख्या वितरण हामीले साधारण अर्थ त लगाइसक्यौँ जनसङ्ख्याको बाँडफाँड भनेर है। अब जनसङ्ख्याको वितरण भनेको के हो एकचोटि हामी स्लाइडमा हेरौँ। भाइ बहिनीहरू, कुनै पनि देशको भौगोलिक र प्रशासनिक क्षेत्रको आधारमा छरिएर रहेको जनसङ्ख्या वा मानव बस्तीको ढाँचालाई जनसङ्ख्याको वितरण भनिन्छ। कहाँ कहाँ कति मानिसहरूको बसोबास रहेको छ त, कुन हिसाबले मानव बस्ती रहेको छ त, मानिसहरूको कतिको चाप रहेको छ त, जनसङ्ख्या कति छ त, त्यसको ढाँचालाई नै हामीले जनसङ्ख्याको वितरण भनेर भन्ने गर्छौँ। त्यस्तै अर्को परिभाषा हामी के हेर्न सक्छौँ भने कुनै पनि देशको भौगोलिक बनावट, क्षेत्रीय विभाजन, प्रशासनिक इलाका आदिको आधारमा कहाँ कस्तो प्रकारको र कति जनसङ्ख्या फैलिएर रहेको छ भन्ने कुरा बुझिन्छ। जस्तै उदाहरणको लागि हामी लिन सक्छौँ, कहाँ भन्दा काठमाडौँमा, कस्तो हो भन्दाखेरि मिश्रित किसिमको जनसङ्ख्या, माइग्रेटेड पपुलेसन भन्दा हुन्छ। देशका धेरै जिल्लाहरूबाट आएर बसेका मानिसहरू काठमाडौँ जिल्लामा त्यस्ता प्रकारका मानिसहरू, कति जनसङ्ख्या भन्दाखेरि यति एउटा नम्बर छ हो। यसरी कुन ठाउँमा कहाँ कस्तो र कति जनसङ्ख्या फैलिरहेको छ भन्ने एक प्रकारको ढाँचालाई नै हामीले जनसङ्ख्याको वितरण भनेर भन्ने गर्छौँ। जनसङ्ख्याको वितरण मैले भाइ बहिनीहरूलाई भनिहालेँ। जनसङ्ख्याको वितरण, कुनै पनि ठाउँको जनसङ्ख्याको वितरण चाहिँ त्यहाँ उपलब्ध भएका प्राकृतिक स्रोतहरू, त्यहाँको धरातलीय स्वरूप, त्यहाँ पाउने हावापानी, त्यहाँ उपलब्ध हुने माटो, यी सम्पूर्ण प्राकृतिक स्रोत त्यसमा निर्भर हुने गर्दछ। मानिसहरू जहाँ आफूलाई सजिलो हुन्छ त्यहाँ आफ्नो जीविकोपार्जन गर्न बसेका हुन्छन्। त्यसैले जनसङ्ख्याको वितरण नेपालमा मात्र होइन कि वर्ल्ड वाइड हामीले विश्वको परिप्रेक्ष्यमा हेर्ने हो भने पनि जनसङ्ख्याको वितरण चाहिँ फरक फरक भएको पाइन्छ। अब हाम्रो नेपालमा चाहिँ जनसङ्ख्याको वितरण कुन कुन आधारमा भएको छ यसको बारेमा पनि हामी एकैछिन हेरौँ है त भाइ बहिनीहरू। नेपालमा जनसङ्ख्याको वितरण पहिलो आधार रहेको छ भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरण। भौगोलिक क्षेत्र, नेपालमा कति भौगोलिक क्षेत्र छन् यो भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ है। त्यसपछि दोस्रो रहेको छ ग्रामीण र सहरी क्षेत्र अनुसार जनसङ्ख्याको वितरण। त्यस्तै तेस्रो रहेको छ सङ्घीय प्रदेश अनुसार जनसङ्ख्याको वितरण। पहिले संविधान जारी हुनु पूर्व हाम्रो देशमा 5 विकास क्षेत्र भनेर हामी पढ्ने गर्थ्यौँ। भाइ बहिनीहरूको किताबमा अझै पनि त्यो 5 विकास क्षेत्रको आधारमा जनसङ्ख्याको वितरण गरिएको चार्टहरू देखाइएको छ। त्यो पनि ठिकै हो, तर अहिले चाहिँ संविधानको जारी पछि हाम्रो देशमा यो संरचना, देशको भौगोलिक संरचना, यो संरचना भनौँ न, संरचनामा चाहिँ अलिकति फरकपन आएको छ। त्यसैले सङ्घीय प्रदेश अनुसार पनि जनसङ्ख्याको वितरण कस्तो रहेछ भन्ने बारे पनि हामी हेर्छौँ। र तेस्रो आधार रहेको छ सङ्घीय प्रदेश अनुसार जनसङ्ख्याको वितरण। भाइ बहिनीहरू, यो म्याप हेरौँ, यो हाम्रो नेपालको नक्सा हो, सबैलाई थाहा नै छ। यसमा 3वटा रिजन, भौगोलिक क्षेत्र छुट्याइएको छ। भाइ बहिनीहरूले देखिरहनु भएको छ, यो व्हाइट सेतो चाहिँ हिमाली क्षेत्र, त्यसपछि जुन यो हरियो रहेको छ यो पहाडी क्षेत्र, र तलको यो खैरो ग्रे कलरको जुन छ खरानी रङको, यो चाहिँ हाम्रो तराई बेल्ट, तराई क्षेत्र। यसरी जियोग्राफिकल म्याप हो यो। हाम्रो नेपाललाई 3 भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ। एउटा पहिलो भौगोलिक क्षेत्र हिमाली क्षेत्र, दोस्रो पहाडी क्षेत्र अनि तेस्रो रहेको छ तराई क्षेत्र। यसरी 3 क्षेत्रमा विभाजन गरिएको छ। हिमाली प्रदेश है, 3 प्रदेश, भौगोलिक प्रदेश मध्येको पहिलो प्रदेश हिमाली प्रदेश। भाइ बहिनीहरू, यो चित्र हेर्नुहोस् त, एउटा फोटो हेर्नुहोस् त, तपाईँहरूले के देख्नुहुन्छ यो फोटोमा? हिली, चारैतिर हिमाल छ, पहाड छन्, हिमाल छन्, तर बस्ती के छ त? पातलो छ है। यसबाट हामीले पक्कै पनि यो त उपत्यकाको होइन, यो त तराईको पनि होइन है, यो कताको हो? भाइ बहिनीहरूले पक्कै पनि ठम्याइसक्नुभयो होला। यो हो हिमाली प्रदेशको चित्र, हिमाली प्रदेशमा भएको एउटा बस्ती जहाँ चाहिँ पातलो बस्ती रहेको छ। हेर्नुहोस् भाइ बहिनीहरू, हिमाली प्रदेशमा। त्यस्तै अर्को हेरौँ है, अर्को रहेको छ पहाडी प्रदेश। अघि हिमाली प्रदेशको भन्दा अलि बढी जस्तो छ बस्ती, जनसङ्ख्याको वितरण। यसलाई हामीले जनसङ्ख्याको वितरणको रूपमा हेरौँ। जनसङ्ख्याको वितरण हिमालमा अलि थोरै देखियो पिक्चरबाट नै, हाम्रो शब्दभन्दा पनि पिक्चरले धेरै कुराहरू सिकाउँछ हामीलाई। भाइ बहिनीहरू, पहाडी प्रदेशमा हेर्नुहोस् त, बस्ती बाक्लो देखिएको छ अघि हामीले हिमाली प्रदेशको भन्दा। त्यस्तै अर्को पनि फोटो एउटा हेरौँ भाइ बहिनीहरू, तराई प्रदेशको रहेको छ जुन। हेर्नुहोस् त, तराई प्रदेशमा अब भाइ बहिनीहरूले यसो सोच्दाखेरि हिमाली प्रदेश र तराई प्रदेशमा एउटै देश हो, हिमालमा पनि यत्तिकै मान्छे बसेको भए के हुन्थ्यो र है, पहाडमा पनि यत्तिकै भएको भए के हुन्थ्यो र, एटलिस्ट सन्तुलन त हुन्थ्यो नि, सबैतिर बराबर बसेको भए भन्ने लागिरह होला है। तर मैले अघि पनि भाइ बहिनीहरूलाई भनिसकेँ, देशमा कुनै पनि ठाउँमा उपलब्ध प्राकृतिक स्रोत, त्यो धरातलीय स्वरूप, हावापानी, यी कुराहरूले एकदमै हाम्रो जनसङ्ख्याको वितरणलाई चाहिँ असर पुर्याउने गर्दछ। जनसङ्ख्याको वितरण त्यहाँ धेरै हुने गर्दछ, मैले अघि पनि भनिसकेँ, जहाँ चाहिँ मानिसहरूलाई सजिलो प्राकृतिक स्रोत, सजिलो किसिमको उनीहरूको लागि रहनसहन हुन्छ, त्यही नै मानिसहरूको बस्ती बढी हुने गर्दछ। यो पिक्चरबाट, यो चित्रहरूबाट, यो फोटोहरूबाट पनि हामी क्लियर भइसक्यौँ कि तराईमा, पहाडमा र हिमालमा बस्तीहरूमा कति अन्तर हुँदो रहेछ त, जनसङ्ख्याको वितरणमा कति फरकपन, विविधता रहेको रहेछ त भन्ने कुरा हामी यहाँबाट पनि स्पष्ट हुन सक्छौँ। र यही कुरालाई डाटाले पनि प्रुभ गरेको छ। सेन्सस एउटा मात्रै हाम्रो देशको रिलायबल, भरपर्दो स्रोत जुनबाट चाहिँ हामी जनसङ्ख्याको डाटाहरू लिन सक्छौँ, तथ्याङ्कहरू लिन सक्छौँ है भाइ बहिनीहरू। भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरण भनेर हामीले पढिरहेका छौँ। हेरौँ भाइ बहिनीहरू, भौगोलिक क्षेत्र अनुसार नेपाललाई 3 क्षेत्र, हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश, यो अलरेडी हामीले भनिसकेका छौँ। हिमालको क्षेत्रफल, हिमाली प्रदेशको क्षेत्रफल रहेको छ 35.2% टोटल क्षेत्रफल मध्येको, टोटल क्षेत्रफल मध्येको 100% टोटल क्षेत्रफल हो भने यो 35.2% चाहिँ हिमाली प्रदेशले क्षेत्रफल ओगटेको छ भने पहाडी प्रदेशले 41.7% क्षेत्रफल ओगटेको छ। त्यस्तै तराईले 23.1%। यो क्षेत्रफललाई आधार मान्ने हो भने भाइ बहिनीहरू, क्षेत्रफललाई आधार मान्ने हो भने तराई प्रदेशको क्षेत्रफल त सबैभन्दा थोरै छ है। तैपनि तराई प्रदेशमा अघि हामीले चित्रमा के देख्यौँ फोटोमा, तराई प्रदेशमा चाहिँ धेरै बाक्लो बस्ती हामीले देख्यौँ। सबैभन्दा पहिलो त पहाडी प्रदेशमा रहेछ सबैभन्दा धेरै क्षेत्रफल ओगटेको। क्षेत्रफल सँगसँगै अब हामी जनगणना को रेकर्ड, हाम्रो सेन्ससको रेकर्ड, जनगणनाको रेकर्ड के छ हेरौँ है त। भाइ बहिनीहरू, हिमाली प्रदेशमा विक्रम सम्वत 2058 सालमा गरिएको जनगणना अनुसार 7.3, हेर्नुहोस् त, 7.3%, कुल जनसङ्ख्याको 7.3% मानिस मात्रै हिमाली प्रदेशमा बसोबास गर्दा रहेछन् भने त्यही पर्सेन्टेज, त्यही प्रतिशत विक्रम सम्वत 10 वर्षको अन्तरालमा विक्रम सम्वत 2068मा पुग्दाखेरि 6.73%मा झर्यो। भनेपछि हिमाली प्रदेशको क्षेत्रफल त घटेको छैन, तर पपुलेसन के भइरहेछ त यहाँ घटिरहेको छ। सिमिलरली त्यसरी नै पहाडी प्रदेशको पनि हेर्नुहोस् भाइ बहिनीहरू, क्षेत्रफल 41.7% छ। 2058 सालको जनगणना अनुसार चाहिँ जम्मा जम्मी कुल जनसङ्ख्याको 44.3% मानिसहरू चाहिँ पहाडी प्रदेशमा बसोबास गर्दा रहेछन्। त्यस्तै 2068 सालको जनगणनामा पहाडी प्रदेशको जनसङ्ख्या पनि घटेर 43% झरेको यो हाम्रो सेन्ससको रेकर्डले चाहिँ, तथ्याङ्कले चाहिँ हामीलाई देखाउँछ। तर अब यो दुईवटा प्रदेश बाहेक, दुईवटा प्रदेशभन्दा यो हाम्रो तराई प्रदेश छ नि भाइ बहिनीहरू, यसको हेरौँ त क्षेत्रफल सबैभन्दा कम 23.1, 2058 सालको जनगणना अनुसार 48.4%, कुल जनसङ्ख्याको 48.4% मानिसहरू यहाँ बसोबास गर्दा रहेछन् भने यही क्षेत्रफल त बढ्दैन है भाइ बहिनीहरू, तर जनगणना वर्ष 2068मा 10 वर्षको अन्तरालमा त्यो 48.4% मानिसको सङ्ख्या बढेर कति भयो त अब? हजुर, 50.27%। भनेपछि एउटा प्रदेश तराई प्रदेशको जनसङ्ख्या चाहिँ 10 वर्षको अन्तरालमा के भइरहेको छ त? उकालो लागिरहेको छ, बढिरहेको छ, जनसङ्ख्या बढिरहेको छ। यसबाट हामीले के क्लियर हुन्छ त भन्दाखेरि भौगोलिक क्षेत्र अनुसार नेपाललाई तीनवटा प्रदेशमा छुट्याइएको छ, हिमाल, पहाड, तराई। तिनीहरूमध्ये पनि दुईवटा प्रदेश हिमाल र पहाडमा जनसङ्ख्या घट्दो क्रममा छ भने तराईमा चाहिँ जनसङ्ख्या बढ्दो क्रममा छ भन्ने कुरा हामी क्लियर हुन्छौँ। अब हामी अर्को हेरौँ भाइ बहिनीहरू, भौगोलिक क्षेत्र अनुसार असमान किन भयो होला त? यसको बारेमा थोरै चर्चा गरौँ। भाइ बहिनीहरू भन्नुहोस् त, किन भयो होला असमान वितरण? तराईमा चाहिँ जनसङ्ख्या असमान भन्दा पनि तराईमा जनसङ्ख्या उच्च भइरहेको छ, हिमाल र पहाडमा जनसङ्ख्या घटिरहेको छ। यसका कारणहरू के हुन सक्छन्? भाइ बहिनीहरूले भन्नुहोस् त, कुनै एक दुई कारण भन्न सक्नुहुन्छ? अवश्य सक्नुहुन्छ। हेर्नुहोस्, यसका कारणहरूमा पहिलो रहेको छ उर्वरायुक्त माटोको उपलब्धता साथै उच्च कृषि उत्पादन। भनिन्छ नि तराई हाम्रो अन्नको भण्डार, सुनको टुक्रा है, जसले गर्दाखेरि त्यहाँ एकदम उर्वरायुक्त माटो छ र त्यसको माटोको उर्वरायुक्त माटोको उपलब्धता भएकै कारणले गर्दा एकदमै धेरै कृषि उत्पादन हुने गर्दछ, जसले गर्दाखेरि मानिसहरू तराई क्षेत्रप्रति, तराई प्रदेशप्रति आकर्षित भएका छन् र जनसङ्ख्या बढ्दो क्रममा छ। दोस्रो कारण रहेको छ विकासका पूर्वाधारहरू जस्तै शिक्षा, स्वास्थ्य, यातायात आदिको व्यवस्था हुनु। यी विकासका पूर्वाधारहरू हुन् है। मानिसहरूलाई सुगम, सजिलो, सरल ठाउँमा बस्न मन लाग्छ, जहाँ सुविधा सम्पन्न हुन्छ त्यहाँ बस्न मन लाग्छ। तराई एक त भौगोलिक विकटता नभएको कारणले गर्दा शिक्षा, स्वास्थ्य, यी यातायात जस्ता विकासका पूर्वाधारहरू चाहिँ के भएको छ त? त्यहाँ विकास भएको छ है। ती विकासका पूर्वाधारहरूको विकास भएको कारणले गर्दा मानिसहरू तराई क्षेत्रप्रति आकर्षित भएको छ। अर्को रहेको छ विभिन्न रोजगारीका सेवा तथा अवसरहरू प्राप्त हुनु। तराई क्षेत्रमा विभिन्न रोजगारीका अवसरहरू छन्, त्यहाँ विभिन्न किसिमका उद्योग धन्दाहरूको विस्तार भएको छ। कृषिजन्य उपजहरू, कृषिजन्य उत्पादन धेरै भएको कारणले गर्दा कृषिमा आधारित विभिन्न प्रकारका उद्योगहरू पनि त्यहाँ सञ्चालनमा आएका छन्, जसले गर्दा त्यो उद्योगहरू सञ्चालनमा आइसकेपछि त्यहाँका मानिसहरूले चाहिँ रोजगारी पाउने भए। रोजगारी पाएपछि उनीहरूले आफ्नो जीवनस्तर के गर्न सक्ने भए त? उकास्न सक्ने भए। सो आफ्नो जीवनस्तर उकास्नको लागि पनि उनीहरू तराई क्षेत्रप्रति आकर्षित भएका छन्। अर्को रहेको छ यो औलो उन्मूलन हुनु भनेर छ। औलो उन्मूलन भन्दाखेरि भाइ बहिनीहरूलाई अचम्म लाग्ला। तराई क्षेत्र एक त एकदमै गर्मी क्षेत्र, त्यही कारणले गर्दा पहिले स्वास्थ्य सुविधाको राम्रो स्वास्थ्य सेवाको राम्रो सुविधा नहुँदाखेरि यहाँ औलो एउटा महामारीको रूपमा हुन्थ्यो, औलो महामारी थियो। त्यस्तो भएको कारणले गर्दा मान्छेहरू त्यसको डरले पनि त्यो क्षेत्रमा चाहिँ नजाने अवस्था थियो। तर बिस्तारै अहिले स्वास्थ्य सेवाको, अब स्वास्थ्यको सेवा उपलब्ध हुन थालिसकेपछि यस्ता रोगहरू, महामारीहरू पनि उन्मूलन हुन थाले र मान्छेहरू तराई क्षेत्रप्रति के हुन थाले त, झन् झन् आकर्षित हुन थाले। र अर्को बसाइसराई, मानिसहरू बसाइसराई, यी सम्पूर्ण विकासका पूर्वाधारहरूको उपभोग प्लस आफ्नो जीवनस्तर उकास्नको लागि मान्छेहरू बसाइसराई गरेर तराई क्षेत्रतिर जान थाले र तराई क्षेत्रको के हुन थाल्यो, त्यो जनसङ्ख्यामा वृद्धि हुन थाल्यो। ठिक त्यसको उल्टो हिमाल र पहाडमा जनसङ्ख्या न्यून भइरहेछ, किन होला त है? हामीले यत्रो डिस्कस गरिसक्यौँ, यत्रो छलफल गरिसक्यौँ, यो त पक्कै पनि भाइ बहिनीहरूलाई आइसक्यो। अब हेर्नुहोस्, हिमाल र पहाडमा जनसङ्ख्या न्यून किन भइरहेछ भन्दाखेरि एक त भौगोलिक कठिनाई, विद्यालय जानको लागि पनि घन्टौँ हिँडेर जानुपर्ने, 4-5 घन्टा हिँडेर पुग्नुपर्ने, पानी जस्तो हाम्रो बेसिक निड आधारभूत आवश्यकताको लागि पनि धेरै कठिनाई बेहोर्नुपर्ने, बाटोघाटोको असुविधा, यी विभिन्न कारण भौगोलिक कठिनाइले गर्दा पनि हिमाल र पहाडमा तराईको तुलनामा चाहिँ के छ त, जनसङ्ख्या न्यून छ र घट्दो अवस्थामा छ। त्यस्तै गरिबी, गरिबी किन त? किन भन्दाखेरि एउटा बलियो आय स्रोतको आयमूलक स्रोत छैन है। विभिन्न किसिमका अब कृषिमा आधारित इन्डस्ट्री खोलौँ, इन्डस्ट्री उद्योग कल कारखानामा आधार भर पर्ने कुरा पनि छैन है। त्यही कारणले गर्दा गरिबी, धेरै मानिसहरू गरिबी छन्। गरिबीको कारण गरिब हुनुभन्दा आफूले सकेको काम गर्न नपाउँदाखेरि चाहिँ उनीहरू तराईतिर जाने अनि हिमाल र पहाडबाट बसाइ सरेर जाने अवस्था रहेको छ, जसले गर्दाखेरि हिमाल र पहाडमा चाहिँ के छ त, जनसङ्ख्या न्यून छ। त्यस्तै यातायात र सञ्चारको सुविधाको अभाव, सुविधा छैन, सुविधाको अभाव भएको कारणले गर्दा ती सुविधाहरू भएको ठाउँप्रति मानिसहरू जान इच्छुक हुन्छन्। त्यस्तै अर्को रहेको छ शिक्षा तथा स्वास्थ्य सुविधाको अभाव। यी सम्पूर्ण यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, यो सबै कुरा भनेको हाम्रो विकासका पूर्वाधारहरू हुन्। विकासका पूर्वाधारहरू नपुगेकोले, विकासका पूर्वाधारहरू पुग्न नसकेकोले भनौँ है, पुग्न नसकेकोले चाहिँ यी ठाउँहरूमा, यी क्षेत्रहरूमा चाहिँ के छ त, जनसङ्ख्या न्यून छ। र अर्को द्वन्द्वको प्रभाव, द्वन्द्व विभिन्न हैन, जस्तै समस्याहरू, द्वन्द्वको समस्या भएर मानिसहरू बसाइसराई गरेर जहाँ चाहिँ आफू सिक्योर, आफू चाहिँ एकदमै सुरक्षित महसुस हुन्छ त्यो क्षेत्रतिर मानिसहरूको चाहिँ बसाइसराई हुन थालेको कारणले गर्दाखेरि पनि यो क्षेत्रमा चाहिँ के भएको छ त, हिमाल र पहाडमा जनसङ्ख्या न्यून भएको छ। त्यस्तै अब अर्को रहेको छ हाम्रो जनसङ्ख्याको वितरणको अर्को आधार चाहिँ ग्रामीण र सहरी है, ग्रामीण र सहरी क्षेत्र अनुसार जनसङ्ख्याको वितरण। यसको लागि चाहिँ भाइ बहिनीहरू एकचोटि हामी यो चार्टमा हेरौँ। भाइ बहिनीहरू, नेपालमा ग्रामीण, नेपाल हामीलाई थाहा छँदैछ, ग्रामीण गाउँ, गाउँ नै गाउँको देश भनौँ है, साधारण हामीले भन्नुपर्दा गाउँ नै गाउँको देश। अब गाउँ भनेको के हो है, गाउँ भनेको के हो भन्दा हामी सबैलाई थाहा छ, अलिकति भौगोलिक विकटता भएको हैन, भौगोलिक विकटता, विभिन्न किसिमका विकासका पूर्वाधारहरू नपुगेको त्यस्तो ठाउँलाई हामीले गाउँ भनेर भन्ने गर्छौँ। तर नेपाल चाहिँ धेरै गाउँ नै गाउँको देश भनेर पनि हामी भन्न सक्छौँ। नेपालमा धेरै गाउँ छ। अब यसो नेपालको गाउँ र सहरको पृष्ठभूमिलाई यसो हेर्ने हो भने चाहिँ हेरौँ, जनगणना वर्ष सन् 2052देखि 52-54मा चाहिँ सहरी क्षेत्र मात्र 10वटा सहरी क्षेत्र थिए र नेपालको कुल जनसङ्ख्याको 2.9% मान्छे मात्रै सहरमा बस्दथे। सहरी जनसङ्ख्या मात्रै त्यतिखेरको जनसङ्ख्याको कुल जनसङ्ख्याको 2.9% मात्रै थियो। त्यस्तै ग्रामीण जनसङ्ख्या चाहिँ 97.1% थियो त्यतिखेर सन् 1952-54मा। यसरी यो हेर्दै जाने हो भने चाहिँ हाम्रो सहरी क्षेत्रहरू बिस्तारै बढ्दै गएको छ र सहरी जनसङ्ख्या पनि के हुँदै गएको छ त, बढ्दै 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 नै गएको छ। र अहिले 2011 है, सन् 2011को हाम्रो सबैभन्दा पछिल्लो भनौँ न, सबैभन्दा पछि जनगणना अनुसार चाहिँ हाम्रो सहरी जनसङ्ख्या 17.27% भएको छ अहिले है। हाम्रो चाहिँ टोटल जनसङ्ख्याको 17.27% चाहिँ सहरी जनसङ्ख्या भएको छ भने ग्रामीण जनसङ्ख्या अझै पनि हाम्रोमा 82.93% रहेको छ।
यो हाम्रो देश कृषि प्रधान देश पनि हो, ग्रामीण जनसङ्ख्या पनि धेरै छ। यो गाउँघरमा आफ्नो लागि कृषि गरेर आफैले खाने, भनौँ न आफ्नो सबसिस्टेन्ट फार्मिङ भनिन्छ नि, बेचबिखन कमर्सियल पर्पसली होइन कि, कमर्सियल्ली होइन कि आफ्नो लागि मात्रै अन्नबालीहरू उमार्ने, खाने, बस्ने है, त्यस्तो चाहिँ हाम्रो देशमा अझै पनि ग्रामीण जनसङ्ख्या 82.93% सम्म रहेको छ। अब यसैलाई अझै पनि क्लियर गर्नको लागि हामी यो अर्को चार्ट हेर्न सक्छौँ। अर्को चार्टमा नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्लाहरू, 5 जिल्लाहरू, सबैभन्दा बढी जनसङ्ख्या भएका 5 जिल्लाहरू हेर्नुहोस् भाइ बहिनीहरू। यो सन् 2001 को जनगणना अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ, त्यसपछि दोस्रोमा रहेको छ मोरङ है। यी जनसङ्ख्याहरू चाहिँ हेर्नुहोस् त भाइ बहिनीहरू, टोटल कुल जनसङ्ख्याको काठमाडौँमा मात्रै 4.67% मान्छेहरू बसोबास गर्छन्। अनि यसरी नै 2011 है, सन् 2011 हाम्रो पछिल्लो जनगणनामा पनि काठमाडौँ नै एकदमै सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला भनेर हामीले तथ्याङ्क पाएका छौँ। हामीले काठमाडौँ हेर्नुहोस् त सन् 2011 अनुसार काठमाडौँमा 17,44,240, जुन चाहिँ हाम्रो कुल क्षेत्र कुल जनसङ्ख्याको 6.58% मानिस त काठमाडौँमा मात्रै बस्दा रहेछन्। भनेपछि सहरमा काठमाडौँ लगायतका एकदमै सबैभन्दा धेरै पपुलेटेड, सबैभन्दा धेरै बसोबास गरेको जनसङ्ख्या भएको यी जिल्लाहरू हुन्। काठमाडौँ, मोरङ, रूपन्देही, झापा, कैलाली यी जिल्लाहरू चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या रहेका जिल्लाहरू हुन्। त्यस्तै धेरै रहेको छ भने थोरै पनि रहेको जिल्लाहरू छन्, थोरै पनि रहेका जिल्लाहरू छन्। हेर्नुहोस् है भाइ बहिनीहरू, सहरको बारेमा पढ्दा ग्रामीण र सहरको आधारमा छुट्याएको पढ्दाखेरि चाहिँ हामीले यो पनि बुझिराख्न जरुरी छ। थोरै जनसङ्ख्या भएको पनि हेर्नुहोस् त मनाङ, जहाँ चाहिँ सन् 2001 को जनगणना अनुसार 9587 जना मानिसहरू मात्रै बसोबास गर्दछन्। हेर्नुहोस् त भाइ बहिनीहरू, यही नै क्रम 2011 सालमा आउँदाखेरि 10 वर्षको अन्तरालमा झनै घटेको देखिन्छ, झनै घटेको देखिन्छ। यहाँ चाहिँ 6538 जना, पहिले कुल सन् 2001 मा कुल जनसङ्ख्याको 0.04% मानिसहरू बसोबास गर्दथे भने यही नै 2011 सम्म आइपुग्दाखेरि 0.02% मानिसहरूको मात्रै त्यहाँ बसोबास हुन थाल्यो, मात्रै हुन थाल्यो है। यसरी चाहिँ हेर्नुहोस् त भाइ बहिनीहरू, यी कम जनसङ्ख्या भएका जिल्ला हाम्रो देशमा एकदमै मोस्टली पपुलेटेड डिस्ट्रिक्टहरू जिल्लाहरू पनि छन् भने कम भएका पनि छन्। यसबाट के बुझ्छौँ हामी भने हाम्रो देशमा जनसङ्ख्याको वितरण समान छैन। ग्रामीण र सहरी क्षेत्रमा पनि जनसङ्ख्याको वितरण समान छैन। सहरहरूमा पनि कुनै सहर यति धेरै पपुलेटेड छन्, एकदम जनसङ्ख्या धेरै छ भने कुनै कुनै चाहिँ एकदमै थोरै जनसङ्ख्या भएका जिल्लाहरू पनि छन्। यसमा चाहिँ मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, मुगु हिमाली जिल्लाहरू, यसमा पनि हिमाली जिल्लाहरू नै परेका छन् भाइ बहिनीहरू। यसबाट पनि हामी अघिको कुरा सम्झिन सक्छौँ है, हिमाली जिल्ला नै परेका छन्, धेरै जसो हिमाली जिल्लाहरू परेका छन्, जुन चाहिँ कम जनसङ्ख्या भएको, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला अन्तर्गत पर्दछ। त्यस्तै अब अघि हामीले भनिसक्यौँ ग्रामीण र सहरी भनेको कस्तो होला भने स्लाइडमा पनि एकचोटि हेरौँ भाइ बहिनीहरू। ग्रामीण क्षेत्र भन्नाले भौगोलिक रूपमा विकट है, अनि विकासका सामान्य पूर्वाधार जस्तै खानेपानी, विद्युत, यातायात इत्यादि पुग्न नसकेको, विभिन्न सेवा सुविधाहरूको पहुँचमा कमी रहेका ठाउँलाई चाहिँ हामी के भन्छौँ त? गाउँ भनेर भन्ने गर्छौँ। हाल नेपालमा 460वटा गाउँपालिका रहेका छन्, जस्तै ठोरी, कालिकामाई, चुलाचुली, तिनाउ इत्यादि। भाइ बहिनीहरू, यो 460वटा गाउँपालिका हो, यहाँ शून्य छुटेछ है, यहाँ शून्य छुटेछ, यो 460वटा गाउँपालिका हो। त्यस्तै हेरौँ भाइ बहिनीहरू, सहरी क्षेत्र भन्नाले चाहिँ भौगोलिक सुगमता, सजिलो, सरल, सुविधा सम्पन्न है र विकासका पूर्वाधारहरू पुगेको स्थान, विभिन्न विशेष गरी कस्तो त नगरपालिकालाई हामी के भन्ने गर्छौँ? सहरी क्षेत्र भनेर भन्ने गर्छौँ। नेपालमा हाल 276वटा नगरपालिका रहेका छन्। उदाहरणको लागि हामी लिन सक्छौँ भक्तपुर, काभ्रे, सुर्खेत आदि। यो भयो ग्रामीण र सहरीको डेफिनेसन। त्यस्तै भाइ बहिनीहरू, सङ्घीय प्रदेश अनुसारको वितरण यो है, भर्खरै संविधान जारीपछि हाम्रो देशमा यो बनावट परिवर्तन भएको छ। सङ्घीय प्रदेश अनुसारको वितरण, सङ्घीय प्रदेश अनुसार हेरौँ त भाइ बहिनीहरू, है। संविधान जारी भएपछि चाहिँ राज्यको नयाँ संरचनाले 7 सङ्घीय प्रदेश, 77 जिल्ला अनि 753 स्थानीय तहमा राज्यलाई विभाजन गरेको छ। यसलाई चाहिँ भाइ बहिनीहरू एकचोटि हामी स्लाइडमा हेरौँ। यसमा भन्दा यो स्लाइडबाट हामी स्लाइड होइन चार्टमा हेरौँ भाइ बहिनीहरू। चार्टबाट हामी धेरै क्लियर हुन सक्छौँ। चार्टमा हेरौँ भाइ बहिनीहरू, अहिले हाम्रो देश 7 प्रदेशमा विभाजित छ है। 7वटा प्रदेशमा हाम्रो देश विभाजित छ। त्यस्तै 7 प्रदेशमा 753 स्थानीय तह है। यो भाइ बहिनीहरूले सोसल स्टडिजमा, सामाजिकमा पनि पढ्नुपर्छ यो कुराहरू है। जस अन्तर्गत 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका अनि 460वटा गाउँपालिका। अघि मैले भाइ बहिनीलाई भनेको थिएँ त्यहाँ 460वटा गाउँपालिका छन् है। यो चाहिँ हाम्रो सङ्घीय नेपालको संरचना, 7वटा प्रदेश र यस अन्तर्गत रहेका स्थानीय निकायहरू भनेर बुझ्दा हुन्छ भाइ बहिनीहरूले यसलाई। यो त भाइ बहिनीहरूले सोसलमा पनि पढ्नुपर्छ। अब यसलाई अझै क्लियर हुन हामी अर्को चार्ट हेरौँ। यो हामीले भर्खरै भन्यौँ है भाइ बहिनीहरू, हामीले भर्खरै भन्यौँ सङ्घीय प्रदेश अनुसार जनसङ्ख्यालाई, सङ्घीय प्रदेश सङ्घीय अनुसार सङ्घीयता अनुसार 7वटा प्रदेशमा हाम्रो देशलाई छुट्याइएको छ। अब ती प्रदेशहरू क्रमशः हेर्नुहोस्, प्रदेश 1, 2, 3 र प्रदेश 4 को चाहिँ नामाकरण भइसकेको छ। हामी प्रदेश यो 4 नम्बर प्रदेशलाई चाहिँ हामी गण्डकी प्रदेश भनेर भन्ने गर्छौँ। त्यस्तै 5 नम्बर, 6 नम्बरको लागि कर्णाली र 7 नम्बरको लागि सुदूरपश्चिम भनेर भन्ने गर्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो चार्टबाट हामी के कुरा स्पष्ट हुन्छौँ त भन्दाखेरि प्रदेश यति छन्, यी प्रदेशहरूमा प्रत्येक प्रदेशमा कति कति जिल्लाहरू रहेका छन् त है, प्रदेशमा कति जिल्ला रहेका छन्, यो प्रदेशको कुल जनसङ्ख्या कति कति छ, यो कुरा पनि हामी यसबाट स्पष्ट हुन सक्छौँ। हेर्नुहोस्, प्रदेश नम्बर 1 मा जम्मा 14वटा जिल्ला रहेका छन्। 14वटा जिल्लामा चाहिँ हाम्रो कुल अहिलेको है 2068 अनुसारको अथवा सन् 2011 अनुसारको जनगणना अनुसारको 17.1% मानिसहरू जनसङ्ख्या चाहिँ प्रदेश 1 मा बसोबास गर्दा रहेछन्, जुन चाहिँ कति हुन आउँछ त 45,34,943 मानिसहरू चाहिँ प्रदेश 1 मा बसोबास गर्छन् है। त्यस्तै 2 नम्बर प्रदेशमा चाहिँ कुल जिल्ला 8वटा रहेछ। कुल जनसङ्ख्या चाहिँ यहाँ कति रहेछ त भन्दाखेरि कुल जनसङ्ख्याको 20.4 अर्थात् 54,04,145 जनसङ्ख्या यहाँ बसोबास गर्दा रहेछन्। यसरी नै प्रदेश 3 मा 13, गण्डकी प्रदेशमा 11, 5 मा 12, कर्णाली प्रदेशमा 10, सुदूरपश्चिममा 9 गरेर यसरी जम्मा हाम्रो 77वटा जिल्ला रहेका छन्। ती जिल्लाहरू यसरी विभाजित भएका छन् र जिल्ला अनुसार यहाँ कुल जनसङ्ख्या पनि यति यति जनसङ्ख्या छन् भनेर हामी स्पष्ट हुन सक्छौँ। भाइ बहिनीहरू, यहाँ यसो हेर्दाखेरि 3 नम्बर प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या भएको देखिन्छ है। 3 नम्बर प्रदेशमा 55,29,452। किन 3 नम्बर प्रदेशमा सबैभन्दा धेरै भयो होला त है? त्यस्तै हेरौँ, अब भाइ बहिनीहरूलाई थाहा छ, पक्कै थाहा छ होला है, म भन्छु तैपनि भाइ बहिनीहरूले चाहिँ यो क्षेत्रफलको हिसाबमा हेर्ने हो भने चाहिँ यो हाम्रो कर्णाली प्रदेश छ नि, 6 नम्बरको कर्णाली प्रदेश हो। कर्णाली प्रदेश चाहिँ यो सबैभन्दा क्षेत्रफलको हिसाबमा ठुलो प्रदेश हो है। तर पनि यहाँको जनसङ्ख्या के छ त? कम छ, 15,27,563 मात्रै छ है। अनि यहाँ चाहिँ अर्को चाहिँ हाम्रो के छ भने यो प्रदेश नम्बर 2 छ नि, प्रदेश नम्बर 2 मा थोरै जिल्ला पनि छ, थोरै पनि छ है, तैपनि यहाँको जनसङ्ख्या बढी छ। त्यस्तै प्रदेश नम्बर 2 भन्दा पनि अझ प्रदेश नम्बर 3 मा चाहिँ हाम्रो जनसङ्ख्या सबैभन्दा बढी छ। यो किन भएको होला? ल भाइ बहिनीहरू यसो गेस गर्नुहोस् त, किन भएको होला, किन धेरै भएको होला? यसका केही कारणहरू म भाइ बहिनीहरूलाई बोर्डमा लेख्दैछु, भाइ बहिनीहरूले भन्नुहोस्, म लेख्छु। हेर्नुहोस् त, के कारणले होला? सबैभन्दा पहिलो त राजधानी भएर प्रदेश नम्बर 3 मा के छ त? राजधानी अवस्थित छ।
है। राजधानी, हाम्रो देशको राजधानी के हो? काठमाडौँ। हाम्रो देशको राजधानी कहाँ छ त? प्रदेश नम्बर 3 मा रहेको छ। एउटा कारण प्रदेश नम्बर 3 मा हाई पपुलेसन हुनुको, जनसङ्ख्या वितरण यो प्रदेश वाइज हेर्दा पनि, प्रदेश अनुसार हेर्दाखेरि पनि के छ त? बढी हुनुको कारण। अर्को चाहिँ के हुन सक्छ त भन्दाखेरि यहाँ पहिलेदेखि नै स्थापित विकसित किसिमका सहरहरू रहनु हुनु, जस्तै हेर्नुहोस् त बनेपा है, काभ्रे है, त्यस्तै अरू हेटौडा, अनि त्यस्तै चितवन। यी त भए एक्जाम्पलहरू, यी त भए उदाहरणहरू। भाइ बहिनीहरू, यो प्रदेश नम्बर 3 मा एकदम धेरै यो के भन्छ जनसङ्ख्याको वितरण धेरै हुनुको कारणहरूमा चाहिँ पहिलो राजधानी अवस्थित हुनाले, दोस्रो विकसित सहर भएको कारणले गर्दा भने, तेस्रो अर्को के हुनसक्छ त भन्दाखेरि यहाँ अन्तर्राष्ट्रिय हवाई सम्बन्ध है, यो कुरा पनि भाइ बहिनीहरूले सम्झिनुपर्छ। के त? अन्तर्राष्ट्रिय हवाई सम्बन्ध स्थापित हुनु। भाइ बहिनीहरू कतै जानु पर्यो, कतै अब्रोड विदेशमा जानु पर्यो भने काठमाडौँ नै आउनुपर्ने हुन्छ, किनभने इन्टरनेसनल एयरपोर्ट हाम्रो काठमाडौँमा मात्रै छ है। त्यही कारणले गर्दा अन्तर्राष्ट्रिय हवाई सम्बन्ध स्थापित हुनु पनि एउटा यहाँ हाई पपुलेसन हुनुको एउटा कारण हो। किनभने मान्छेहरू जहाँ जान, हाम्रो देशबाट त धेरै मान्छेहरू वैदेशिक रोजगारीको लागि पनि गएको हुन्छ, त्यसको लागि पनि आउनै पर्यो, बस्नै पर्यो मान्छेहरू। अब शिक्षा स्वास्थ्य अर्को कारण रहेको छ, विकासका पूर्वाधारहरूको के भएको त विकास हुनु है, विकासका पूर्वाधारहरूको विकास हुनु। भाइ बहिनीहरू शिक्षा स्वास्थ्य हामीले हेर्ने हो भने एजुकेसनल इन्स्टिच्युटहरू, युनिभर्सिटीहरू, विश्वविद्यालयहरू, अनि हेल्थको कुरा गर्ने हो भने स्वास्थ्यका ठुल्ठुला हस्पिटलहरू, सबै कुरा कहाँ छ त? यहाँ प्रदेश नम्बर 3 मा अवस्थित छ। त्यो कारणले गर्दाखेरि पनि अन्य यो भाइ बहिनीहरूलाई जाँचमा प्रश्न पनि आउन सक्छ, प्रदेश अनुसार जनसङ्ख्याको वितरण फरक फरक छ, तर फरक फरक हुँदा हुँदै पनि 3 नम्बरको प्रदेशमा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्याको वितरण किन भएको छ भन्दा यी कारणहरू राखेर भाइ बहिनीहरूले उत्तर लेखेमा भाइ बहिनीहरूलाई धेरै राम्रो हुनेछ है। यसरी विकासका पूर्वाधारहरू भन्ने बित्तिकै भाइ बहिनीहरूलाई थाहा छँदैछ, अब खाद्यान्नदेखि लिएर सबै विकासका पूर्वाधार, खाद्यान्न बनाए खानेकुरा पनि हो, हामीलाई खानेकुरा नभए पनि हामीले केही गर्न सक्दैनौँ। शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, यी कुराहरू सम्पूर्ण कुराहरूको चाहिँ विकास भएको कारणले गर्दा पनि यो ठाउँमा अन्यभन्दा चाहिँ अलि धेरै पपुलेसन यानि कि जनसङ्ख्याको वितरण भएको हो। यो कुरालाई भाइ बहिनीहरू, यो कुरालाई हामी स्तम्भ चित्रबाट पनि हेर्न सक्छौँ, अझै क्लियर हुनको लागि, अझै स्पष्ट है, अझै स्पष्ट हुनको लागि हामीले स्तम्भ चित्र पनि हेर्न सक्छौँ। र स्तम्भ चित्र हेरौँ है भाइ बहिनीहरू। स्तम्भ चित्र अनुसार सङ्घीयता अनुसार जनसङ्ख्याको वितरण प्रतिशतमा एक नम्बर प्रदेश है, एक नम्बर प्रदेशमा जम्मा कुल जनसङ्ख्याको 17.1% के छ त जनसङ्ख्याको वितरण भएको छ, जनसङ्ख्या छ भने प्रदेश नम्बर 2 मा लाइन हेर्दै जानुस् भाइ बहिनीहरू, 2 मा छ 20.4, त्यस्तै 3 नम्बर प्रदेशमा छ 20.9 सबैभन्दा बढी, र अर्को गण्डकी प्रदेशमा रहेको छ 9.3, अनि 5 नम्बरमा रहेको छ 16.9, त्यस्तै कर्णालीमा रहेको छ 5.8% कुल जनसङ्ख्याको 5.8% जनसङ्ख्या यहाँ रहेका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशमा रहेको छ 9.6 है। अब क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो कर्णाली भए तापनि जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा ठुलो कुन हो त, सबैभन्दा धेरै कुन हो त भन्दा प्रदेश है, 3 नम्बर प्रदेश। भने यो 6 नम्बर प्रदेशमा भाइ बहिनीहरूलाई अर्को एउटा पनि कुरा भन्छु म, 6 नम्बर प्रदेश कर्णाली प्रदेशमा चाहिँ हाम्रो देशकै सबैभन्दा ठुलो जिल्ला डोल्पा जिल्ला पनि कर्णाली प्रदेशमै रहेको छ। प्लस अनि यहाँ 3 नम्बर प्रदेशमा चाहिँ हाम्रो देशको सबैभन्दा सानो जिल्ला कुन हो त थाहा छ है? हो, सबैभन्दा सानो जिल्ला हो भक्तपुर। यो चाहिँ कहाँ रहेको छ त? प्रदेश नम्बर 3 मा रहेको छ है।
है। यसरी यति मैले भाइ बहिनीहरूलाई यो सङ्घीयता अनुसारको जनसङ्ख्या वितरणमा भने पर्सेन्टेज वाइज प्रतिशत अनुसार पनि सबैभन्दा बढी प्रदेश नम्बर 3 मा छ र सबैभन्दा थोरै चाहिँ कहाँ छ त? प्रदेश नम्बर 6, जसलाई हामी के भन्छौँ? कर्णाली प्रदेश भनेर भन्ने गर्छौँ। यसमा छ है। त्यसपछि भाइ बहिनीहरू हो, अब यसरी प्रदेशमा छुट्याइसकेपछि चाहिँ, प्रदेश छुट्याइसकेपछि चाहिँ प्रदेशले अवश्य पनि हामीलाई राम्रै गर्छ, फाइदै गर्छ। हेर्नुहोस् त यो स्लाइडमा हेर्नु त, प्रदेश भइसकेपछि हरेक प्रदेशले आफ्नो प्रदेशमा रहेको प्राकृतिक स्रोतहरूको सदुपयोग गर्दै हरेक प्रदेशले विकासका पूर्वाधारहरूको विकास गर्दै लाने र समग्रमा के गर्ने त? देशको विकास गर्ने। यो सङ्घीय प्रदेश अनुसारको वितरणले चाहिँ हामीलाई यही कुरा सिकाउँछ। भाइ बहिनीहरू हेर्नुहोस् त, यो म्याप हेर्नुहोस् त, प्रदेश अनुसारको म्याप, प्रदेश 1 2 3 4 5 6 7 गरेर यहाँ नम्बर दिएको छ। हामीले यहाँ भनिसकेका छौँ प्रदेश नम्बर यो 4 नम्बरमा रहेकोलाई चाहिँ हामीले गण्डकी प्रदेश भनेर भन्ने गर्छौँ भने, अनि अर्को 6 नम्बरलाई कर्णाली र 7 नम्बरलाई चाहिँ सुदूरपश्चिम भनेर भन्ने गर्छौँ। त्यस्तै नेपालमा जनसङ्ख्याको आकारको बारे हामी चर्चा गर्ने भने हामी थोरै चर्चा गर्नेछौँ यसको बारे। नेपालमा सर्वप्रथम सन् 1911 बाट जनगणना सुरुवात गरियो है। जनगणनाको सुरुवात गरियो, यही क्रममा जनगणना 10-10 वर्षको अन्तरालमा जनगणना हुँदै गयो। हुँदै जाँदाखेरि भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, वार्षिक वृद्धि दर नेगेटिभ है, ऋणात्मक रूपमा रहेको छ। यहाँ पहिलो जनगणना अनुसार 56,38,749 मानिसहरू थिए भने 1920मा है 10 वर्षको अन्तरालमा यो जनसङ्ख्या त बढ्नुको सट्टा उल्टो घटेको छ, -0.13% रेसियोमा भनौँ न है। जो 56 लाख समथिङ भएको जनसङ्ख्या त 55,76,788मा झऱ्यो। त्यस्तै फेरि 1930मा पनि त्यो घट्यो, घट्दो क्रममा रहेको छ। र एकैपटक 1941मा आएर मात्रै जनसङ्ख्या के भएको देखिन्छ त? यहाँ वृद्धि भएको देखिन्छ है। र त्यसपछि लगातार जनसङ्ख्या वृद्धि रोकिएन, जनसङ्ख्या वृद्धि भइ नै रहेको छ। र पछिल्लो जनगणना 2011 अनुसार हाम्रो देशको कुल जनसङ्ख्या 2,64,94,504। हाम्रो वार्षिक वृद्धि दर कति हो त? 1.35%। यसरी अहिलेसम्म हाम्रो जनसङ्ख्या चाहिँ के को अवस्थामा छ त? बढ्दो अवस्थामा छ, जनसङ्ख्या बढ्दो अवस्थामा छ। अब यहाँ हामी एउटा के कुरा थाहा पाउन सक्छौँ भन्दाखेरि यहाँ 1981मा एकचोटि हाम्रो वार्षिक वृद्धि दर हेर्नुहोस् त 2.66% छ। यो त एकदमै धेरै हो है, यो त एकदमै धेरै हो। यो चाहिँ किन भएको त भन्दा यो टाइममा मानिसहरूले के भन्ने गरिन्छ त भन्दा यो टाइममा चाहिँ स्वास्थ्य सेवाहरूको एकदमै सुधार भएको हैन, मानिसहरू चाहिँ अब मानिसहरूमा धार्मिक र सामाजिक यो उनीहरूको एक प्रकारको सोच हुन्छ नि, त्यो परिवर्तन नभएको, जसले गर्दाखेरि छोरा र छोरीमा भेदभाव यी कुराहरूले गर्दाखेरि कन्टिन्यू उनीहरूले चाहिँ छोराको आसमा बच्चाहरू जन्माउने यो कारणले गर्दाखेरि पनि सामाजिक भनौँ न एक किसिमले सामाजिक र धार्मिक धारणाहरूको परिवर्तन नभएर पनि जनसङ्ख्या वृद्धि भएको, प्लस अर्को चाहिँ स्वास्थ्य सेवा स्वास्थ्य क्षेत्रमा चाहिँ इम्प्रुभमेन्ट भएको, राम्रो भएको भनेर भनिन्छ। त्यो कारणले यतिखेर चाहिँ सन् 1981मा चाहिँ एकदमै हाई पपुलेसन भएको देखिन्छ है। ल भाइ बहिनीहरूलाई आजको कक्षा एकदमै लाभदायी भयो होला है। अब अन्य विषयवस्तु लिएर फेरि अर्को कक्षामा उपस्थित हुनेछु। आजलाई धन्यवाद, नमस्ते।